सट्ट हेरेर हेरेर खोल्नु।
अझ राम्रो भएछ अहिले त।
यसो अझै कटिङ बाँकी रहेछ।
मेरो नाम छाने लामा हो।
विगत कति वर्षदेखि तपाईँले यो गाडी व्यवसाय गरिराख्नु भएको छ?
म 2045 सालदेखि ड्राइभ गरेको।
हजुर।
अब अहिले 80 साल भयो क्या अरे। अब कति वर्ष भयो भन्ने कुरा चाहिँ मलाई अलि यकिन गर्न आएन। अब
सबभन्दा सुरुमा तपाईँले चाहिँ कुन गाडीबाट सुरुवात गर्नुभयो तपाईँले?
मैले बसमा, ठुलो बस,
ठुलो बसमा है? के थियो गाडी, कुन चाहिँ थियो त्यो?
मैले टाटाको, हजुर, टाटा लेनेन बसमा चलाएँ।
टाटाको। अनि टाटा पछि कुन चाहिँ गाडी चलाउनु भयो?
टाटा पछि मैले एउटा ल्यान्ड क्रुजर चलाएँ।
हजुर।
अनि त्यहाँबाट अहिले कोस्टरकै कोस्टरमा छ।
कोस्टरको कोस्टरमै छ। यो त जापानिज गाडी होइन र?
हजुर, जापानिज गाडी।
के छ अरू गाडीको तुलनामा यो गाडी चलाउन र यसको चाहिँ के छ विशेषता भनिदिनुहोस् न।
यसको विशेषता त धेरै राम्रो हो। पहिलाको गाडी चाहिँ अब पहिला धेरै राम्रो गाडी हो, अहिले आएर चाहिँ अलि पुरानो भएर अलि
पुरानो भए पनि जापानिज होइन, जापानिज हुन्छ नि होइन र?
जापानिजै हो। अब यसको तुलनामा त अब अरू गाडी त 10वटा खाइदिन्छ।
आज तपाईँ कहाँ आउनु भएको छ त्यो गाडी लिएर?
आज म तातो पानी पुग्दैछु मुक्तिनाथ जानको लागि।
मुक्तिनाथ जानको लागि यो गाडी लिएर आउनु भएको छ।
हजुर,
कतिजना चाहिँ आउनु भएको छ?
मेरो यसमा 22 जना आएको छ।
22 जना आउनु भएको छ है।
सिट पनि 22 सिटै हो।
हजुरको चाहिँ घर काभ्रे भन्नुभयो, घर परिवारमा को को हुनुहुन्छ त?
मेरो अब बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, है, दिदीबहिनीहरू, भाइहरू छ।
अनि भाइ बहिनीहरू हुनुहुन्छ। यो व्यवसाय गर्दा तपाईँलाई सन्तुष्ट हुन्छ नि त?
एकदम मलाई सबै कुरा अब भइरहेको छ। अब अहिलेसम्म म 2045 सालदेखि नै भारीपुर नै भइरहेको छ भनौँ। खानु पाएको छ, लाउनु पाएको छ, पैसा कमाएन, अब बच्चाहरू पढाउनु पाएको।
अनि के तपाईँको सोच आएन विदेश जाउँ भनेर चाहिँ?
मलाई त्यस्तो सोच त आउँदै आउँदैन।
सोचै आएन है विदेश जानलाई? भन्नाले तपाईँ नेपालको कतिवटा चाहिँ जिल्ला चाहिँ घुमिसक्नुभयो गाडी लिएर चाहिँ?
म प्रायः अब यो जिल्ला चाहिँ सबै पूर्व पश्चिम म सबै घुमिसकेको छु, सबै घुम।
पूर्व पश्चिम सबै घुम्नुभयो है? सबभन्दा सुखको क्षण र दुःखको क्षण के छ यो गाडीमा चाहिँ?
दुःख भन्ने कुरो त अब मान्छेमा अब दुःख पनि हुनैपर्छ। अब गाडी चलाउँदा दुःख हुन्छ, कोही अब मान्छेहरूले गर्दामा अलिकति टेन्सन पनि हुन्छ। अहिलेको गाडी चलाउने ड्राइभरहरूदेखि त चाहिँ अलिकति अब भनौँ न, उनीहरू अब लोकल गाडी चलाउने अलि पारा अलि राम्रो छैन, लेनको पालना गर्दैनौँ। त्यसै कारणले मलाई अलि राम्रो चाहिँ लाग्दैन ड्राइभर।
प्रायः जसो चाहिँ तपाईँले चाहिँ विदेशी भन्दा के स्वदेशी भन्दा पनि विदेशी नै यात्रुहरू तपाईँले चाहिँ लिएर जानुहुन्छ।
म विदेशी नै हो, अब विदेशी नै बोकेर हिँड्छु लिएर।
के छ अहिलेसम्म विदेशीले चाहिँ राम्रो टिप्स दिएको कुन क्षण छ त?
टिप्स त अब त्यस्तै हो। अब टिप्स भनौँ न, अब त्यस्तै राम्रो ग्रुप भेट्यो भने चाहिँ अब भनौँ न 50-60 हजार 1 लाखसम्म चाहिँ मैले भेटेको छु।
1 लाखसम्म टिप्स भेट्नुभयो है? खुसी हुनुभयो,
एकदम
रमाइलो हुनुभयो।
रमाइलो छ।
हस् त, धन्यवाद दाइ।
यता पनि
सबभन्दा सजिलै अप्ठ्यारो बाटोमा हुन्छ क्या सर, भने गुरुजीलाई मात्रै हो गाह्रो, अप्ठ्यारो बाटो।
गाह्रो त यस्तोमा त केही गाह्रो छैन।
ढुङ्गो पऱ्यो जस्तो छ यहाँ।
गाडी जति सबै यतै रहेछ नि होइन? अप्ठ्यारो बाटोमा चाहिँ ठुल्ठुला गाडी भेटिन्छ।
कहाँ राम्रो हुन्छ बाटो? जोमसोमको बाटो राम्रो छ भने त कता कता।
हामी 16 दिन अगाडि।
त्यो घरको मान्छेहरूलाई कसलाई रोजगारी सक्यो।
डोल्पा र हुम्ला जान मन लागेको छ मलाई चाहिँ। यो दुइटा चाहिँ छोएको छैन।
डोल्पा त्यहाँ साग सिटीको त्यो के बोलाइरहेको थिएँ, जाँदै पाइनँ।
त्यो उसमा देखिन्छ नि त्यो के अरे लोधीको माथिबाट प्लेन दुईटा दुईटा पहाडको बिचबाट गएको नि, त्यो बाटो हिँड्न मन छ क्या मलाई।
लक्ष्मीकै छ। त्यो हुम्ला हो,
त्यही त, हुम्ला र डोल्पा दुइटा हो।
हुम्ला यस्तो छ, ठ्याक्कै छ, यस्तो छ।
अँ
यो दुइटा पहाड, दुइटा पहाडबाट स्वात्त भित्र जान्छ प्लेन।
अँ हो,
यहाँ बादल लाग्यो भने प्लेन जाँदैन, यहाँ ठ्याक्कै बादल लाग्यो भने प्लेन जान्छ।
त्यही त हो, त्यो बाटो हिँड्नु मन लागेको छ कि मलाई।
म त यस्तो गरेँ क्या, प्लेनमा बसेको होइन, यस्तै हुन्छ क्या।
अँ अँ यस्तै हुन्छ।
पाइलट र मान्छे यस्तै हो यो।
अँ
पाइलटले के गरिरहेछ देखिन्छ। हुम्ला जाँदा पाइलटले के गरिरहेछ भने देखिन्छ कि।
मुस्ताङको पनि त्यही हो, जोमसोमको प्लेनको पनि त्यही त हो, सानो।
नेपाली सेना।
माथिबाट सोचिआएको छ गाडी।